भर्खरै आएको सूचना अनुसार त्रिभुवन परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा बीबीएस फर्स्ट इयर परीक्षा दिने परीक्षार्थीहरूको इक्जाम रुटिन डेट चाहिँ चेन्ज भएको छ। 20 गतेदेखि सञ्चालन हुने भएको परीक्षा अब चैत्र 29 गतेदेखि सुरु हुने भएको छ है त। यहाँनिर तपाईहरुले रुटिन देख्न सक्नुहुन्छ, fourth year BBS first year new course र fourth year BBS first year old course भनेर यहाँ दुईटा कोलममा दिएको छ, न्यू कोर्स र ओल्ड कोर्स भनेर। अब यो न्यू कोर्स र ओल्ड कोर्स भनेको के हो त भन्दाखेरि न्यू कोर्समा पढ्नुहुने विद्यार्थी भनेको 76 सालदेखि 80 सालसम्म अध्ययन गर्नुहुने विद्यार्थीहरू न्यू कोर्समा पढ्नुभयो। त्यसैगरी 73, 74, 75 का विद्यार्थीहरू ओल्ड कोर्समा पढ्नु हुनुभयो है त। अब तपाईहरुको परीक्षा समय भनेको बिहान 7 बजेदेखि 10 बजेसम्म न्यू कोर्सको हुने भयो बीबीएस फर्स्ट इयरको है। त्यसैगरी दिउँसो 1 बजेदेखि 4 बजेसम्म चाहिँ ओल्ड कोर्सको त्यही सब्जेक्टहरूको इक्जाम हुने भयो भनेदेखि यिनीहरूको क्वेसन पेपर भने बिल्कुलै फरक चाहिँ हुने गर्दछन्, एउटै सब्जेक्ट हुन् दुईटै, त्यो कारणले गर्दाखेरि क्वेसनहरू चाहिँ फरक हुने हुन्छन् है त। अब 2081 12 महिना 29 गते चैत्र 29 गते बिजनेस इङ्ग्लिसको इक्जाम हुने भयो। त्यसैगरी चैत्र 31 गते बिजनेस स्ट्याटिस्टिक्सको हुने भयो। त्यसैगरी वैशाख 2 गते माइक्रो इकोनोमिक्स फर बिजनेसको इक्जाम हुने भयो र 4 गते फाइनेन्सियल अकाउन्टिङ र एनालाइसिसको चाहिँ इक्जाम हुने भयो र 5 गते प्रिन्सिपल अफ म्यानेजमेन्टको इक्जाम हुने भयो न्यू कोर्सको। अब ओल्ड कोर्सको पनि चैत्र 29 गतेदेखि नै सुरु हुन्छ। बिजनेस इङ्ग्लिस चैत्र 29 गते, बिजनेस स्ट्याटिस्टिक्स चैत्र 31 गते, वैशाख 2 गते बिजनेस इकोनोमिक्स र वैशाख 4 गते अकाउन्टिङ फर फाइनेन्सियल एनालाइसिस र 5 गते प्रिन्सिपल अफ म्यानेजमेन्ट यी विषयहरूको चाहिँ परीक्षाहरू हुने भयो। 20 गतेदेखि हुने भनेको परीक्षा चाहिँ कारणवश परीक्षाको रुटिन चाहिँ चेन्ज हुन पुगेको छ। त्यो कारणले गर्दाखेरि तपाईहरुले 29 गतेको लागि भरपुर तयार चाहिँ गर्नुहोला। बीबीएसका स्टुडेन्टहरूले, न्यू कोर्स र ओल्ड कोर्सका विद्यार्थीहरूले चाहिँ आफ्नो इक्जामको चाहिँ तयारी गर्नुहोला।